दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। यति बेला हाम्रो फ्रेममा दुईजना दाजुहरू हुनुहुन्छ। उहाँहरू चाहिँ पोखराबाट धरान आज हुन गइरहेको कन्सर्ट सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि सहयोगार्थ कार्यक्रम कन्सर्ट हुँदैछ। त्यसको लागि भनेर चाहिँ उहाँहरू पोखराबाट चाहिँ आज यहाँ आउनु भएको भनिसकेपछि हामीले उहाँहरूसँग कुरा नगरिकन बस्न सकेनौँ र हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। दाजुहरू स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुरहरूको नाम पनि भनिदिनुहोस्, शुभ नाम।
मेरो लोक गुरुङ,
हजुर, यता तपाईँहरू कताबाट आउनुभयो?
मेरो ऋषि गुरुङ, पोखरा।
पोखराबाट आउनु भएको छ।
पोखरा बाघापाटन।
विशेष के कामले धरानमा आउनु भएको छ कि के को लागि आउनु भएको छ, त्यो अलिकति भनिदिनुहोस् न।
विशेष हामी कन्सर्टको लागि हो।
हजुर
अनि यहाँको अब जति चाहिँ हर्क साम्पाङज्यूले गर्नुभएको प्रगतिहरू, यहाँ श्रम संस्कृति अनि है यहाँको जुन वरिपरिको दृश्यहरू हेर्नलाई हामी यहाँसम्म आइपुगेँ।
हजुर,
तपाईँहरूको
हामी बिहानको
यो कन्सर्टको बारेमा त अब चर्चा धेरै नै छ होइन, कसरी थाहा पाउनुभयो तपाईँहरूले? अब अलिकति त्यो पनि भनिदिनुहोस् न। कन्सर्ट यति गते हुँदैछ, यहाँ हुँदैछ, यसरी हुँदैछ भन्ने कुरा कसरी थाहा भयो?
होइन, हामी युट्युबमा हामी
यो युट्युब मार्फतै हो।
हजुर हजुर
फलो गरिरहेको छौँ। अब थुप्रै छ अब मिडियाको, अब मेरो आवाज कोसी, अब उहाँ हामीले वाच गरिरहेको छौँ कि त्यही थ्रुबाट नै चाहिँ हामी फुर्सद पनि मिलाएर अब कार्यक्रम त बेलुका 5 बजीबाट रहेछ।
हजुर हजुर हजुर,
अब हामी बिहान आइपुगेँ 7 बजे धरान। अब बिहान मर्निङमा यसो टाइम मिलाएर यो श्रम संस्कृति पार्क घुमौँ भनेर माथि पदमार्ग माथिसम्म पुगेँ, धौलागिरी क्षेत्रसम्म पुगेँ।
माथिसम्म पुग्नुभयो।
मकालु धौलागिरी
धौलागिरीसम्म
हजुर, यहाँ चाहिँ कतिजना आउनु भएको छ आज पोखराबाट?
क्षेत्रसम्म पुग्यो।
हामी दुईजना मात्र
दुईजना
दुईजना आउनु भएको छ।
आउनु त अरू नै आयो होला, अब कोही अब मिसम्याच भएर आयो होला, दुईजना मात्रै।
हजुर, तपाईँहरू चाहिँ दुईजना आउनु भएको छ।
हजुर,
कस्तो लाग्यो त अब त्यो हामीले युट्युबमा हेरिरहेको थियौँ, यो ठाउँ यस्तो बन्दैछ, उस्तो बन्दैछ, मेयर हर्क साम्पाङले यस्तो गर्दैछन् उस्तो गर्दैछन् भनेर सुनिरहँदा र आज प्रत्यक्ष रूपमा यहाँ आएर हेर्दाखेरि, अवलोकन गर्दाखेरि, घुम्दाखेरिको अनुभव कस्तो भयो तपाईँहरूको?
धेरै राम्रो, एकदमै चाहिँ। हजुर, अब पहिला त धरान म एकचोटि 2043 सालमा म स्कुलको भ्रमणमा आएको थिएँ।
हजुर
म भद्रकाली हाई स्कुलमा म पढेको थिएँ। त्यो बेलामा आउँदाखेरि त हामी यो ठाउँमा त आएको थिएन। अब विशेष यो बुढा सुब्बाको त्यहाँ आउँदाखेरि त्यतिखेरको चाहिँ धरान र अहिलेको धरानमा धेरै नै फरक पाएँ।
हजुर
धेरैसँग पनि अब मान्छेहरूमा पनि धेरै अलिकति बुझ्ने उहरूमा पनि धेरै डेभलप भइसकेको रहेछ।
धेरै डेभलप भइसकेको छ अहिले, पहिलेको भन्दा अहिले धेरै
त्यसपछि बल्ल अहिले 2043 अहिले 2081 धेरै ग्यापमा अहिले त बचपनमा अब चाहिँ हामी 8-9 क्लास पढ्ने बेलामा हो।
हजुर, धेरै ग्याप पनि भयो।
खुसी लाग्यो अहिले यो संस्कृति। हामी त बिहान मर्निङ 10 बजेदेखि हिँडेको अहिले एक लगभग 12:15 1 हुन लाग्यो।
भनेपछि त्यो 42-43 साल पहिला आउनुभएको धरान र अहिलेको धरानमा धेरै फरक पाउनुभयो।
एकदमै एकदमै धेरै फरक, एकदमै फरक।
आकाश पातालको फरक
त्यो बचपन याद आयो कि अब अहिले त्यो बेलामा त अब अलिकति टिनेजर भर्खरकै उमेरमा त्यति अलि रमाइलो गर्ने उ गर्ने थियो।
हजुर,
अब अहिले त अब बुढेसकाल लाग्यो।
नि हजुर
अब अहिले म 54 इयर्स भयो है। धेरै रमाइलो लाग्यो र मेरो अब आफन्तीहरू, मेरो साथीहरू पनि धेरै आउनु भएको रहेछ यहाँ।
हजुर हजुर
अनि उहाँहरूले पनि भन्यो राम्रो छ देखियो। र एकचोटि यो पूर्ण रूप यो सबैको अब भ्याएपछि फेरि एकचोटि म आउँछु।
अवलोकन गरौँ भनेर
अब अहिले त बन्दै गरेको रहेछ, हाम्रो गोर्खा चौतारी भयो होइन, त्यो सकिएपछि फेरि हामी फ्यामिलीसहित हजुर त्यो परिवार।
हजुर हजुर, सबैजना घुम्न आउनुहुन्छ।
अहिले त अब जस्तो हामी दुईजना यो कन्सर्टको लागि मात्रै आएको,
अहिले फिनिसिङ नभएको रहेछ, बनाउँदै रहेछ।
हजुर,
पछि आउँछौँ हामी फेरि।
यो कन्सर्टको बारेमा कस्तो लाग्छ? अब यो कन्सर्ट हुँदैछ, एउटा इतिहास रचिँदैछ होइन, एउटा फाल्टै खालको कन्सर्ट। पहिला हामी रमाइलो गर्नका लागि मात्र कन्सर्टहरूतिर जान्थ्यौँ होइन, एउटा उद्देश्य बोकेको कन्सर्टमा आज तपाईँहरू आइपुग्नु भएको छ, कस्तो आभास भइरहेछ?
हजुर, एकदम यो कन्सर्टमा आउँदाखेरि केही सपोर्ट एउटा अब डाइरेक्टै ऊ भन्दा यो हेरिदिनाले पनि त एउटा चाहिँ हर्क साम्पाङको अभियानमा चाहिँ एउटा सानो हामीबाट पनि केही सहयोग हुन्छ।
हजुर
हामी त्यसरी आएको हो।
यो मनोरञ्जनको लागि मात्रै होइन कि एउटा सहयोगको लागि पनि उहाँहरूले यो अब होइन अब प्रोग्राम बनाउनु भयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर
अब दुई चार पैसा अब धेरै नसके पनि अलिअलि हामीबाट पनि अलिअलि सहयोग त भइहाल्छ, त्यही अपेक्षा राखेको छ हामीले।
अब
अब कन्सर्ट पनि अहिले पनि
सोमबार चाहिँ प्रोग्राम रहेछ हाम्रो चामलिङ भाइको पनि पोखरामा होइन।
हजुर हजुर हजुर,
फेरि मेरो छोराहरूले त टिकट सब काटिसक्यो नि होइन है। म चाहिँ भने यहीँ हेर्न त म उहाँ पनि हेर्नै सकिन्थ्यो, तर म त झन् नजिकै भयो।
हेर्न सकिन्थ्यो, हो, त्यही नजिकै पर्थ्यो पनि होला।
तर चाहिँ विशेष अब यहाँ आए चाहिँ सपोर्ट हुन्छ होइन। म घुमेँ सबै, अब अलिकति यो अभियानमा पनि एउटा सानो अब धेरै उ गर्न नसके पनि आएर पनि यसो कन्सर्ट हेरिदिए पनि त सपोर्ट त हुन्छ भने त्यो
हेरिदिँदा पनि ठुलो सपोर्ट हुन्छ। हो,
सपोर्ट त हुन्छ,
भावनाले खास आएको हो हामी।
जस्तै युट्युबमा हेरिरहनु भएको थियो धरानका मेयरले यस्तो गर्दैछन् होइन, श्रमको सुरुवात गरे, श्रमको अभियान सञ्चालन गरे, श्रमले गर्दाखेरि परिवर्तन ल्याए। आफ्नो ठाउँमा अहिले तपाईँहरूको ठाउँमा पनि अब विभिन्न आलोचनाहरू मेयरको आइ नै रहन्छ, हामी सामाजिक सञ्जाल मिडिया मार्फत हेरि नै रहन्छौँ।
हजुर, हो।
कस्तो लाग्छ यो धरानलाई हेर्दा र त्यहाँ आफ्नो ठाउँलाई हेर्दा कस्तो लाग्छ?
होइन, अब हाम्रो मेयर र यहाँको मेयरमा त धेरै फरक छ हजुर, एकदमै।
हजुर,
हाम्रो पोखराको मेयरमा चाहिँ यहाँको मेयरको एउटा सानो ऊ पनि भेट्न सक्दैन।
भेट्दैन।
अब यो कुरो गर्ने उहाँलाई दबाए यहाँको हुनुहुन्छ जस्तो हुन्थ्यो, तर उहाँले पनि केही सिकिदिए हुन्थ्यो।
हजुर,
हाम्रो मेयर उहाँको सोचहरू चाहिँ अलिकति पार्टीगत भन्दा पनि आफ्नो चाहिँ जनता आफ्नो क्षेत्रलाई चाहिँ अलिकति समेटिदिएको भए हामीलाई पनि एकदम खुसी। पोखरामा म्याक्सिमम् सबैले त्यही सोच्छ कि अब अलिकति हर्क साम्पाङको कुरै नलिए पनि उहाँको चाहिँ 20% मात्रै चाहिँ उहाँले चाहिँ यसो चाहिँ सिकिदिए, उहाँको जस्तै चाहिँ अभियानमा अलिकति आफ्नो पर्सनली रूपमा पार्टीगत रूपमा होइन कि अब ए मैले गर्नुपर्छ, अब यो उमेर मैले अहिले नगरे कहिले गर्ने भने त्यो भावना लिएर 20% मात्रै पनि उहाँले चाहिँ सोचेर गरेर भए पोखरा पनि धेरै नै राम्रो हुन्थ्यो होला जहाँसम्म लाग्छ, नत्र हामी
ध्यान दिइदियो
यति बेला पोखराका मेयरलाई चाहिँ बारम्बार एकपछि अर्को खालको एउटा भनौँ न नकारात्मक कम उयोहरू टिका टिप्पणीहरू भइ नै रहन्छ, विभिन्न काण्डहरूमा उहाँ फसिरहनु भएको छ। अहिले भर्खरै मात्र तत्कालै चलिरहेको एउटा इस्यु भनेको चाहिँ कर्मचारी निकालाको विषयमा पनि यति बेला व्यापक चर्चा भइरहेछ।
ओहो हजुर,
त्यस्तै धरान उपमहानगरपालिकामा पनि अब यति धेरै श्रमदान गरिरहनु भएको छ मेयर हर्क साम्पाङले होइन, यति धेरै परिवर्तनहरू ल्याइरहनु भएको छ, यस्तो बगरलाई पार्क बनाउनु भएको छ, फुलबारी बनाउनु भएको छ, तर पनि उहाँको आलोचना भइरहन्छ नि। यो देखिरहँदा चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँकोमा चाहिँ यहाँकोमा चाहिँ अब स्टेट हुनुहुन्छ हाम्रो मेयर, यहाँ धरानको मेयर हर्क साम्पाङज्यू। अब हाम्रो पोखराको चाहिँ अब अलिकति पार्टीगत रूपमा चाहिँ राम्रो उसमा जो अब खै त्यो भन्यो भने अब उहाँहरूलाई नराम्रो भनेको हुन्छ, त्यसमा चाहिँ अलिकति
हजुर,
त्यतातिर नजाउँ,
उ नगरौँ नो कमेन्ट है। त्यो त सबैले बुझे विरोध गरे जस्तो हुन्छ आफ्नै ठाउँको उसलाई होइन, त्यो चाहिँ अलिक होइन
मलाई विरोध गरे जस्तो हुन्छ। यहाँ आफ्नो तर्फबाट त गर्नुभएको छ उहाँले पनि होइन, अब नगरे होइन गरिरहेछ, तर पनि अब व्यक्तिगत हिसाबले हेर्ने हो भनेदेखि खासै यहाँ हाम्रो हर्क साम्पाङ जस्तो अब उहाँले गर्नुभएको छैन जस्तो लाग्छ।
सहीलाई
त्यस्तो। अनि धरानको मेयरलाई यति बेला आलोचना पनि धेरै नै आउने गरेको छ होइन, उहाँमाथि पनि प्रश्नहरू धेरै उठ्छन्। त्यो हेरिरहँदा चाहिँ कस्तो लाग्छ धरानको मेयरले यति धेरै काम गर्दाखेरि?
होइन, त्यो क्षणिक मात्र हो, त्यो क्षणिकलाई मात्र हो। तर उहाँको चाहिँ अलिकति बुझ्न चाहिँ गाह्रो नै छ उहाँलाई।
हजुर
अब उसले बुझ्दै जाँदाखेरि जहाँसम्म लाग्छ I hope पछि चाहिँ उहाँहरू पनि हर्कवादकै उसमा चाहिँ मनमा त छ उहाँहरूको
त्यही राम्रो काम गर्नेलाई त आलोचना त भइरहेको छ नि,
हजुर,
पनि, तर अलिकति बाहिरी रूपमा चाहिँ अब पार्टीगत अब पुरानैदेखिको चाहिँ अब उनीहरूको आफ्नो उसमा भएको भएको भएर चाहिँ डाइरेक्ट उसले व्यक्त गर्न नसकेको होला। तर भित्र त काहीँ न काहीँ उहाँहरूको चाहिँ कता कता 20-25% चाहिँ हर्कवादले चाहिँ छोइसकेको छ उहाँलाई।
छोइसकेको छ,
तर अब त्यही हो, अब पार्टीमा आउन नसकेको त्यही हो।
खुला रूपमा आउन चाहिँ नसक्नु भयो।
तर उहाँहरूले पनि बुझ्नु भएको छ, उहाँहरू अब पालामा र अहिलेको चाहिँ हर्क साम्पाङज्यूको चाहिँमा धेरै फरक हुन्छ, उहाँहरूलाई पनि थाहा छ सबै नै।
धेरै बुझ्नु भएको छ अहिले।
अब दुनियाँ वर्ल्ड वाइडबाट चाहिँ अब सबैले मानिराख्ने उहाँहरू अब चाहिँ अलिकति पार्टीको चाहिँ अब सही विषयलाई नमान्ने भन्ने कुरो त होइन, थाहा छ उहाँहरूलाई पनि, आउनुहुन्छ उहाँ बिस्तारै बिस्तारै, उहाँ नआए पनि उहाँको भाइ भतिज छोराहरू आउनुहुन्छ बिस्तारै,
हो, बिस्तारै आउनुहुन्छ,
बिस्तारै बिस्तारै अर्को सेको गरेर भए पनि आउँछ उनीहरू पनि बिस्तारै, हाम्रो आशा छ उनीहरूप्रति।
आइदियो हुन्थ्यो।
आइदियो हुन्थ्यो भन्ने छ। अब यो सुम्निमा पारुहाङ प्रतिमा एउटा गौरवको आयोजना भनौँ न, मेयर हर्क साम्पाङज्यूको सोच भिजन अन्तर्गत परेको एउटा गौरवको आयोजना निर्माणको लागि मेयर हर्क साम्पाङ युकेसम्म पुगेर त्यहाँबाट करोडौँ सहयोग लिएर आउनु भएको छ।
हजुर
अब आज कन्सर्ट हुँदैछ, विभिन्न कलाकारहरूले चाहिँ अब राष्ट्रिय स्तरका कलाकारहरूले निःशुल्क रूपमा श्रमदानै गरिदिनु भएको छ यो कन्सर्टको लागि पनि।
हजुर,
यो राष्ट्रिय नै लागि परेको बेलामा कस्तो लाग्छ? यो राष्ट्रिय लागि परेर बनाउँदै गरेको प्रतिमा छ, यति बेला राज्यले पनि सोच्नु पर्थ्यो होला, राज्यले नसोचिकन व्यक्तिले सोचिरहनु भएको छ, धरानका मेयरले सोचिरहनु भएको छ, कलाकारहरूले सोच्नु भएको छ, राज्यले नसोच्दा कस्तो लाग्छ?
अनि यो पनि अलिकति दुःख त लाग्छ है, अब राज्य पनि लाग्नु पर्यो।
दुःखको कुरा हो है। अब राज्यले पनि अब सोच्नुपर्ने कुरा हो यो सबै कुराहरू, उहाँ एउटा व्यक्तिगतले मात्रै होइन कि राज्यले पनि सोच्नुपर्ने, यसमा उहाँको साथसाथै राज्यले पनि सोचिदियो भए अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ हाम्रो सोच चाहिँ।
त्यसरी नै अगाडि बढ्यो भने देश बन्नलाई, क्षेत्र बन्नलाई होइन केही समय लाग्दैन जस्तो लाग्छ।
अब आज कन्सर्टकै विषयमा अलिकति कुरा गरौँ। यति बेला राष्ट्रिय स्तरका कलाकारहरू जोन चामलिङ, सबिन राई लगायतका कलाकारहरू, विश्व लिम्बूहरू आइरहनु भएको छ।
हजुर,
अब यो हेर्नलाई पोखराबाट तपाईँहरू आइपुग्नु भएको छ, आज कतिको रमाइलो गर्ने सोचमा हुनुहुन्छ?
एकदमै रमाइलो। अब हामी चाहिँ भरे 4:30 5 बजे पुग्छौँ, रमाइलो लाग्यो।
हजुर
झन् मेरो छोरा त सबिन राईको त हाम्रो जोन चामलिङको त एकदमै फेभरेट, डाइहार्डै फ्यान हो है।
हजुर,
उहाँले त अब पुरा अब फेरि पोखरामा पबमा हुँदैछ अनि सीमित टिकट मात्रै छ क्या। उहाँले चाहिँ त्यो ओपन हुने बित्तिकै चाहिँ उहाँले टिकट लिइहाल्नु त अनलाइनबाट कि
हो,
अनलाइनबाट
छोराले चाहिँ। अनि त्यहाँबाट बाउ यहीँ जाउँ भने बाउ म वहीँ जान्छु, यहाँ गएर भने अब ऊ भएन, उहाँ गएपछि सहयोग गरे जस्तो पनि भयो, आफूले आँखाले प्रत्यक्ष हेर्न पनि पायो।
सहयोग गरे जस्तो भयो, हो,
फेरि मेरो धोको पनि थियो कि 6-7 महिना अगाडिदेखि नै एकचोटि जान्छु म, एकदम त्यो टाइम टेबल मिलेन कि, बल्ल बल्ल मिलाएर अनि यो ठ्याक्कै यही मेसोमा यही कन्सर्टकै उसमा र सहयोग गरे जस्तो पनि हो नि, आफूले चाहिँ घुमघाम गर्ने पनि पाउने, त्यही मेसोमा आएको खुसी लाग्यो।
मिलेन। अन्त्यमा छौँ होइन, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
सबैले सहयोग गरिदिनु होला, देश विदेशमा रहनु सहयोग गरिराख्नु भएको छ। अझ पनि विरोधीहरूको धेरै विरोधमा नजानु होला, तपाईँहरू पनि बिस्तारै टाइम लाग्छ, तपाईँहरू पनि आइदिनु, सहयोग गरिदिनुहोस्।
हजुर,
अब यो सानो सानैबाटै हो, पछि ठुलो हुने पनि सकियो। त्यो यो बिथ्याएको हुने नहुने ओड आरोप नलाइदिनु, त्यति हो मेरो चाहना। राम्रो मान्छेलाई राम्रोसँग काम गर्नु दिनुहोस्, त्यही छ।
कानुन
अब हामी कहाँ कहाँबाट आएको त हामी उ गर्छौँ, तपाईँहरू यहीँ धरान, अब यहीँ धरानमा कति विदेशमा हुनुहुन्छ, उहाँले सब विदेशमा रहनु डेफिनेटली त सहयोग त गरिराख्नु नै भएको छ।
गर्नुभएको छ
विशेष गरेर धरानमा भएकोहरूले चाहिँ अलिकति विचार गरेर तपाईँहरू आफ्नै सिटीको लागि हो, उहाँले राख्ने होइन, उहाँले कमाएर ल्यायो, उहाँको लागि त होइन, यो धरान र देशकै लागि हो, त्यति भन्न चाहन्छु।
होइन? अन्त्यमा मेयर हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ तपाईँले, अलिकति भनिदिनुहोस् न।
अब के भन्ने त अब है, यसरी नै प्रगति गर्दै जाओस् होइन, त्यही हो। अब राज्यले पनि उहाँको साथ दियोस्, हाम्रो सोच त्यही छ। आगामी दिनहरूमा अझै योभन्दा प्रगति गर्दै जाओस्, त्यही भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद। तपाईँहरूले समय दिनुभयो त्यसको लागि धन्यवाद।